नमस्कार, सङ्कल्प नेपाल टेलिभिजनबाट म सुनकुमार अवालको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर भाटबनी पछाडि रहेको निखिलेश्वर मन्दिर परिसरमा छु। हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन। गुरुजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आज यो चन्द्रग्रहणबारे छोटो मिठो बताइदिनुहोस् न हजुर।
अब चन्द्रग्रहण भनेको वर्षमा दुई पटक एक पटक लाग्ने ग्रहण हो। यो वर्ष चाहिँ अब 2082 साल फाल्गुन 19 गते मङ्गलबार बिहान 9 बजेर 3 बजेदेखि काल बाल वृद्ध र आतुर बाहेक अरूलाई भोजन निषेध भनेर लेखेको छ। चन्द्रग्रहण अलिक कडा खालको हुन्छ। यो चाहिँ सबै कुरा बारियो भने अथवा भने जति गरियो भने सबै कुरामा राम्रै राम्रो राम्रो हुन्छ। अब राशि अनुसार पनि हेर्नु नहुने राशि र हेर्नु हुने राशिहरू छन्।
हजुर।
हेर्नु नहुने राशिहरू राशिफल। अब मेष राशिलाई चिन्ता बढ्छ, वृष राशिलाई व्यथा हुन्छ, मिथुन राशिलाई श्री प्राप्ति, मिथुन राशिले हेर्नुहुन्छ, अनि कन्या राशिले क्षति हुन्छ, सिंह राशिले घात हुन्छ, कर्कट राशिले व्यथा हुन्छ, कन्या राशिले व्यथा हुन्छ, तुला राशिलाई लाभ हुन्छ र वृश्चिक राशिलाई सुख हुन्छ, धन राशिलाई माननाश नराम्रो हो, मकर राशिलाई कष्ट हुन्छ र कुम्भ राशिलाई स्त्री पीडा नराम्रो हो र मीन राशिलाई सौख्यम राम्रो हुन्छ। चारवटा राशिलाई राम्रो देखियो। यो वर्ष ग्रहणको चाहिँ नि यो भने जति बारियो भने हरेक कुराहरू गरियो भने राम्रो हुन्छ। अब ग्रहण लाग्ने चाहिँ कति बजे भने साँझको 18 बजेर 3 बजे र मोक्ष हुने रातिको 19 बजेर 2 मिनटमा मोक्ष हुन्छ। करिब करिब अब 1 घन्टा जति नै ग्रहण देखियो।
हजुर।
खासै होइन। यसलाई बार्न सकिन्छ, धेरै ठुलो कुरो पनि होइन। हरेक कुराहरूमा हरेक कष्टहरू खपिन्छ, हरेकहरू गरिन्छ। यो चन्द्रग्रहण बारिएर यो भने जति गरियो भने सम्पूर्ण ग्रहदशाहरू सबै शान्ति भएर परिवारमा सुख शान्ति हुन्छ र होस्। हे भगवान, गरेका कामहरूमा सफलता प्राप्ति भएर परिवारमा सुख शान्ति आओस्, सङ्कट कहिल्यै नपरोस् र परेका सङ्कट सम्पूर्ण निवारण हुन् भन्ने कामना गर्दै निखिलेश्वर महादेवको जय भनेर।